बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
ओहो, आइज नुनु आइज, सानोको नुनु आइज, बाबाको नुनु आइज।
कान्छीकी आमा, ए कान्छीकी आमा,
छ्या, कस्तो चिच्याएको कि, अलिक बिस्तारो बोल न, नातिनी निदाउन लागिसकेको छ त यहाँ। बरु भित्र गएर ओछ्यान लगाइदेऊ न, म नानीलाई लिएर आउँछु।
ल ल ल, मलाई
आहा, ओहो, आहा, ओहो। कान्छीको बुवा, मलाई त कस्तो पेट लागिरहेको थियो भने।
हजुर। ए परमेश्वर,
नानी अब आमा चाहिँ जाने बेलामा नि ह्वाँ ह्वाँ रोएको बच्चा, अनि अब आमाको बुबु खानु पर्ने, अब दुःख दिने हो कि दिनभरि रुने हो कि नसुत्ने हो कि केही नखाइदिने हो कि भनेर पेट लागेको थियो।
त्यही त,
तातो लिटो यति बनाएर खुवाएपछि त नातिनी त लुटुक्क निधाइहालिन्। अब 2-3 घन्टालाई आनन्द भयो। म आमा चाहिँलाई पेट लागिराख्यो होला, हिँड्ने बेलामा छोरी त्यस्तै रोएको, तर छोरीले चाहिँ आनन्दसँग सुख दिइन्।
त्यही त कान्छीकी आमा। अब नातिनी नसुतेकी भए तिमी नै हैरान हुन्थ्यौ। अनि कान्छीकी आमा, कान्छाका बुढाबुढीलाई बाख्रा गोठा बाहिरबाट तालचा लगाइदिएछ।
हजुर,
निसासे होलान् तिनीहरू, गाह्रो भयो होला, खोलिदेऊ जाऊ।
ए तिनीहरूलाई के को गाह्रो हुनु, संसारमा सबैभन्दा ठुलो माया हो भने जस्तो गर्छन्, के को गाह्रो हुनु। फेरि गोठमा गुम्सेर बस्दा कस्तो हुँदो रहेछ भने अनुभव पनि गरून् न। गाह्रो भएको भए त कान्छाले आमा बुवा हामीलाई खोलिदिनु गाह्रो भयो भनिहाल्थ्यो नि।
त्यो कान्छो दिदी गएकी छैनन् भन्ठानेर दिदीको डरले नबोलिकन चुप्पो लाएर बस्या हो, नत्र त अघि नै खोलिदिनु भनिहाल्थ्यो नि। जाऊ गएर खोलिदेऊ। अब आफ्नै सन्तान हो, टुक्के गरी बिरामी पर्यो, तलमाथि भयो भने त गाह्रो साह्रो हामीलाई नै पर्ने होइन। जाऊ गएर खोलिदेऊ।
हुन्छ खोलिदिन्छु, त्यो पनि हो। के गर्नु, अनुहार देख्दा माया लाग्छ। यसको बेहोरा र यसले गरेको गल्ती सम्झिँदाखेरि रिस उठेर आउँछ। ल हेर, यस्तामा सुत्दाखेरि कति जिउ दुख्यो होला, कति बिजायो होला। कान्छा, कान्छा, ए कान्छा,
आमा के भयो? दिदी जानुभयो?
गइस कि बाहिर निस्की?
निस्किन्न आमा, निस्किन्न। रातभरि यहाँ अप्ठ्यारो भएर निदाउनै पाएको छैन। टाउको कस्तो दुखिरहेको छ। बिहान एकैछिन आँखा लागेको थियो, भान्जी रोको आवाजले निदाउनै सकिनँ। भान्जी रोको आवाज यहाँसम्म त्यत्रो आइरहेको थियो। भान्जी किन त्यसरी रोकी आमा?
किन हुनु नि, अब त्यति सानो बच्ची कहिल्यै आमाले नछोडेको, बिचरा आमाले जाने बेलामा माया गरेर काँधमा हालेर अनि मेरो काखमा राखिदिएर गई। त्यो आमा जान लागेपछि त उहाँ उहाँ रुन थालिहाली। बहिनी रोएको देखेर अनुषा पनि रुन थाले। एकछिन त रुवाबासी नै भयो नि।
यसरी भान्जीलाई रुवाई रुवाई राखेर दिदी कसरी बस्न सक्नुहुन्छ होला त?
नसकेर के गरोस् त, अब जसरी भए पनि मेरो बुढो भेटेरै छोड्छु भनेर हिम्मत लिएर खोज्न हिँडिरहेछ। त्यति सानो बच्चासँग लिएर जाँदाखेरि खाने बस्ने सुत्ने केही टुङ्गो छैन, अनि त्यो बच्चाको बिजोग हुँदैन। त्यही भएर मैले जबरजस्ती आफैले राखेकी। अब गाई भैँसीको दुध लिटो जाउलो खुवाएर भए पनि राख्नुपर्छ।
ल आमा ल, मलाई टाउको दुखेर एकदम गाह्रो भएको छ, म एकछिन सुत्छु है।
हिँड उतै नुहाइ धुवाइ गर अनि आफ्नै ओछ्यानमा गएर सुत। अब यस्तो गोठको गन्दामा सुत्दाखेरि टाउको दुख्या भन्छस्, झन् बढी टाउको दुख्ला, टाउको दुखेकै निको नहोला फेरि। हिँड उतै गएर सुत।
आमा म ओछ्यानमा सुत्न पाउँछु त अब?
तँलाई कति दिन गोठमा सुताउनु त? गल्ती गरिहालिस्, गल्ती पनि सानो होइन नि, माफै दिन नसक्ने गल्ती गरिस्, तर तँलाई हामी माफ चाहिँ दिँदैनौँ। नुहाई धुवाई सुग्घर सफा गरेर गर गर आफ्नो ओछ्यानमा सुत जा।
आमा अनि ऊ चाहिँ?
अब उसलाई पनि लैजा न त, अब उसलाई नलगे तेरो धड्कनै रोकिएला।
हस् आमा हस्, ल नुहाइ धुवाइ गरेर आउँ अनि घरकै ओछ्यानमा सुतौँ है।
ला, कसरी नुहाउनु मैले? नुहाउने बेलामा पेट देख्यो भने बर्बाद हुन्छ।
के भयो तिमीलाई? किन टोलाएको? झन् आमाले नुहाइ धुवाइ गरेर आएर घरकै ओछ्यानमा सुत भनेर यस्तो मौका दिनुभएको छ, किन टोलाएको तिमी? ल होइन, नुहाइ धुवाइ गरेर आएर घरकै ओछ्यानमा सजिलोसँग सुत्नुपर्छ है।
हस्, तर मैले नुहाएर लुगा चाहिँ के फेर्नु?
यही फेर्ने केटा चाहिने मान्छेले केटा घरमा गएपछि लुगा फेर्नुपर्छ भनेर सोध्नु पर्दैन, ल्याउनु पर्दैन। अब यही आमाको लुगा फेर्ने नुहाएर
हुन्छ बुवा हुन्छ, यही भए पनि चल्छ। ल तिमी नुहाएर यो कपडा लाउनु, म मेरो लागि भित्र गएर कपडा लिएर आउँछु ल। आया कस्तो ज्यान दुखेको, टाउको पनि त्यस्तै दुखेको छ।
पलाएछ त तिम्रो मन।
होइन, नपलाएर के गर्नु त भने नि। अब त्यो गोठमा सुत्न थालेदेखि आफूलाई रातभरि निद्रै परेको छैन। अब हुँदा हुँदा आज बिहान यसो हेर्न आएको त आमा मलाई कस्तो टाउको दुख्यो भन्यो। अनि अब नुहाइ धुवाइ गरेर सुग्घर सफा भएर भित्रै बस्न त भने। अब कुकुरले बुद्धि त बिगारिहाल्यो, अब जति बुद्धि बिगारे नि के गर्नु आफ्नो छोरछोरी, अनि भन्नु परेन। अनि तिम्रो चाहिँ कहाँबाट पलायो त फेरि? तिमीले चाहिँ मेरो फरिया चोलो खोजी ओरी ल्याएर फ्यालिदेऊ त।
अब पलायो नि, सबै कुरा सुनिहालेँ। अब सफा होस्, नुहाइ धुवाइ गरेर फेरोस् भनेर ल्याएर फालिदिए नि।
अब यत्रो ठुलो टिग्रे भएको छोराले त्यत्रो गल्ती गर्दा गर्दै त हामीलाई माया दया लाग्छ। हेर त्यो बिचरा कान्छीले त्यति सानी नातिनी छोडेर गएकी छ, कति पिर पर्या होला। अरे
पेट त परिहाल्छ नि ठेउको, त्यति सानो बालक बच्चा छोडेर गएकी छ। अब यतिखेर के खायो होली, कहाँ पुग्यो होली?
कहाँ पुगी पुगी त्यही गाडीको पछि पछि कुद्दै थिएँ, हामीले त भेट्नै सकेनौँ। अब कहाँ चाहिँ खोज्ने होला त बाबु?
त्यही त दाइ, दौडिन पनि के साह्रो दौडिनु भएको भाउजू त, हामी छोरा मान्छेले पनि भेट्नै सकेन।
त्यही त बाबु, त्यसले ज्वाइँलाई देखेपछि त्यसलाई छुट्टै हिम्मत आए जस्तो छ। तर के गर्नु, ज्वाइँले हामीलाई देख्नु नै भएन। फेरि उहाँ ज्वाइँ नै हो भन्ने कुरामा मलाई त विश्वासै लागेको छैन। हेर्दाखेरि त्यस्तो धनी मानी जस्तो भएर हिँड्नु भएको छ। ज्वाइँ त्यस्तो धनी मानी कसरी हुन सक्नुहुन्छ र?
त्यही त दाइ, अनुहार हेर्दा त मलाई ठ्याक्कै दाइ जस्तै लागेछ, तर त्यो लुगा लगाएको देख्दा, गाडी देख्दा म त छक्कै परेको छु भने। तर हामीले जसरी भए पनि त्यो गाडी चढ्ने दाइलाई र भाउजूलाई खोज्नै पर्छ।
त्यही खोज्ने भनेर दौड्या त हो नि बाबु, अब यत्रो सहरमा कहाँ चाहिँ खोज्ने होला त?
गाडी यही बाटो गएको हो, अब हामी पनि यही बाटो गइराखौँ, काहीँ न काहीँ त भेटिनुहुन्छ होला नि।
त्यो गाडीको नम्बर समेत पनि याद गरिएन। त्यो गाडीको नम्बर याद गर्न पाएको भए कति सजिलो हुन्थ्यो होला। तपाईँले नम्बर याद गर्नु भएको छ त बाबु?
कहाँ याद गर्नु, म त दाइको अनुहार देखेपछि के गर्नु न के गर्नु भए, मैले त केही सोच्नै सकिनँ।
त्यसो भए हामी अलि अगाडि खोज्दै गरौँ न त, जाउँ।
हुन्छ दाइ, जाउँ।
होइन एक्कासी के भयो के तिमीलाई? किन अघि अघि दौडे कि? पर्ख न, सँगै जाउँ। अहिले ठेस्ला र कतै लड्यौ भने पर्ख।
कसरी पर्खिनु? आफूलाई गएर तपाईँभन्दा चाँडै नुहाइसके जस्तो गर्नुपर्नेछ। तपाईँकै अगाडि नुहाउनु पर्यो भने त आज सबै कुरा तपाईँलाई थाहा हुन्छ।
होइन के भयो के तिमीलाई? पर्ख भनेको बोल्दै नबोली पो हिँड्छौ त, पर्ख त।
नै के मलाई लाज लाग्छ।
अचम्म छ बा, मलाई एकछिन पर्खिँदा तिमीलाई लाज लाग्छ? उफ, यत्रो दिन मसँग गोठमा बस्दा चाहिँ लाज लागेन, अनि एकछिन मलाई पर्खिँदा चाहिँ लाज लाग्यो। कुरा सुन्दा पनि अचम्म र उदेक लागेर आउँछ बा। पर्ख न भने।
तपाईँ चाहिँ बरु मलाई पर्खिनुहोस् न, तपाईँ यहीँ पर्खेर बस्नु, म नुहाएर आइहाल्छु।
तिमी र म नुहाउन जाने पँधेरो एउटै हो क्या र? म चाहिँ किन यहाँ पर्खेर बस्नु? म पनि जान्छु क्या। यत्तिका दिनसम्म गोठमा बसेर जिउ कति गनाएको छ, तिम्रो पनि कति मैल पर्यो होला, म मिचिदिन्छु क्या।
अबे कस्तो कुरा गर्नुभएको, पर्दैन।
किन पर्दैन? एकले अर्कालाई साथ दिने माया गर्ने भनेर आएकी होइन मसँग। झन् मैल पर्यो होला, मिचिदिन्छु भनेको पर्दैन रे। पर्ख त। के भयो के तिमीलाई? किन डरायो कि? आजभोलि मसँग तिमी खुब तर्किन थालेको छौ है, न त छुन दिन्छौ। जे भए पनि यो बच्चाको भविष्यको बाउ मै त हो नि। यसो बच्चा सुमसुमाउँछु भन्यो, सुमसुमाउन खोज्यो पर पर भाग्छौ। के भएको छ तिमीलाई? कि यो पेटको बच्चा नभएर अरू नै हो?
अरू अरू भने के?
के हुनु नि, मेरो ठुल्दाइको पहिलाको बुढीले दाइको माया पाउनको लागि दुई जिउकी छु भनेर नाटक गरेर घरमा साथीहरू बटुलेर दही चिउरा खाने प्रोग्राम राखेर नाचगान गर्दै रमाइलो गर्दै गर्दा भुँडीबाट थाङ्ना खसेर सबैको अगाडि बेइज्जत भएको थियो अरे। तिम्रो पनि त्यस्तै चाला त होइन नि?
कसरी भनौँ, के भनौँ?
किन नबोले कि? हेर, यदि तिम्रो पेटमा साँच्चै बच्चा छ भने यो बच्चाको बाउ जो हो हामी सबै मिलेर त्यहीसँग जिम्मा लगाइदिन्छौँ तिमीलाई। अर्काको छोरीलाई त्यसले यस्तो अवस्थामा पुऱ्याएर छोड्न पाउँदैन। यदि त्यसलाई हामीले चुपचाप छोड्यौँ भने त्यसले अरू केटी मान्छेलाई पनि यस्तै हालतमा पुऱ्याएर छोड्न सक्छ। त्यही भएर मैले तिमीलाई अहिलेसम्म असर पर्ने काम केही पनि गरेको छैन र गर्दा पनि गर्दिनँ। तिमीलाई त्यहीसँग जिम्मा लगाइदिन्छु। यदि तिम्रो पेटमा बच्चा छैन भने मसँग नबस। न त मेरो पढाइ नै पुरा भएको छ, न त कुनै जागिरै छ। तिमीलाई एक जोर कपडा त किनिदिन सकेको छैन। किनिदिनु नै पर्यो भने पनि बुवा आमासँग पैसा माग्नुपर्छ। छोरी मान्छे हौ, तिम्रा पनि कति इच्छा चाहना होलान्। तिम्रा साना साना इच्छा पुरा गर्न पनि बुवा आमाको अगाडि हात फैलाउनु पर्ने हुन्छ। आफै त बुवा आमाको भरमा बाँचिरहेको छु, झन् तिमी पनि थप्यौ। आवेशमा आएर तिमीलाई आत्महत्या गर्नबाट बचाउनको लागि घरमा लिएर त आएँ, तर घरमा लिएर आइसकेपछि कसरी राख्ने भनेर सोच्नै सकिनँ मैले त्यो बेला।
त्यसैले प्लिज सत्य बोल, तिम्रो पेटमा बच्चा छैन भने हामी केही वर्षपछि मात्रै बिहे गरौँला है। अहिले तिमी पनि आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग्छु। तिमी पनि आफ्नो पढाइ पुरा गर, म पनि पढ्छु। हस्।
नाइ, म तपाईँलाई छोड्न सक्दिनँ। तपाईँ मलाई त्यो केटासँग जिम्मा लाउने कुरा नगर्नुहोला। यदि तपाईँले मलाई त्यो केटासँग जिम्मा लगाइदिनु भयो भने म त मरिदिन्छु।
भगवान्, कति मर्ने कुरा गरे के? मर्ने कुरा नगर न तिमी, म हाम्रो भविष्य सोचेर कुरा गर्दैछु के। तिमी मसँग बिहे गरेर आउनु मात्र ठुलो कुरा होइन, मसँग तिमी जीवनभर खुसी हुन्छ कि हुँदैन त्यो चाहिँ ठुलो कुरा हो। तिम्रो पेटमा बच्चा छ कि छैन सत्य सत्य भन मलाई।
छ।
साँच्चै छ होइन त?
छ, तर यो बच्चाको कारणले गर्दा मलाई अर्कै केटासँग जिम्मा लगाइदिने हो भने म त मर्ने हो।
छ्या, कति मर्ने कुरा गरे होला। ल ल भो, मर्नु पर्दैन, जाउँ हिँड नुहाउनु। के गर्नु, पेट छ कि छैन भन्ने कुरा पत्ता लगाउनु मलाई यत्तिका दिन लागिसक्यो। जबरजस्ती गर्न पनि मिलेन अर्काको छोरीलाई। फेरि अगाडि लाग्यौ, पर्ख न सँगै जाउँ।
आउँदै गर्नु न, म जाँदै गर्छु।
एकै ठाउँ जाने त हो नि, पर्ख।
किन पर्खिने? चिन्दै नचिन्ने कि मान्छे यसरी हाम्रो गाडीको पछि पछि लागिरहेकी छे। यस्तो मान्छेलाई पर्खेर के फाइदा?
ओ गड बाबा, हरेक कुरामा फाइदा मात्रै नहेरिस न के। एकैछिन पर्खेर उसँग कुरा गर्दाखेरि उसलाई केही सहज पो हुन्थ्यो कि। बिचरा अघिदेखि पागल जस्तो हाम्रो पछि लागेको लागेछ। गाडीको स्पिडमा गाडीको पछि पछि दौडिनु भनेको सानो कुरा हो बाबा। एक घन्टाभन्दा बढी भइसक्यो होला त्यो मान्छे दौडेको। अहिले पछाडिबाट आउने अर्को गाडीले हानिदियो भने अर्को ठुलो दुर्घटना हुन सक्छ। बाबा प्लिज जिद्दी नगरिकन एकैछिन गाडी रोकौँ त, साइड लगाऊँ त गाडी। त्यो मान्छे को हो, किन कुदिरहेछ, किन खोजिरहेको छ, एकपल्ट राम्रोसँग बुझ्नुपर्छ बाबा। प्लिज गाडी रोकौँ त।
प्लिज टाइम बर्बाद गराउने कुरै नगर। हामी त्यहाँ टाइममै पुग्नुपर्छ। यस्तै पागल जस्ती मान्छेसँग हामीले गाडी रोकेर उसँग कुरा गर्न थालियो भने हाम्रो धेरै टाइम बर्बाद हुन्छ। त्यसैले प्लिज गाडी रोक्ने कुरै नगर। जहाँसम्म त्यो केटी पछि पछि दौडेर आउँछ आओस्, थाक्छे अनि आफै रोकिन्छ।
अचम्म छ होइन, यस्तो निर्दयी मान्छे त होइसिन्न थियो त मेरो श्रीमान। पक्कै पनि केही न केही गडबड छ। मसँग विवाह हुनुभन्दा अगाडि कतै यो केटी मेरो श्रीमानको गर्लफ्रेन्ड त थिएन? हो, पक्कै पनि यो केटीसँग मेरो श्रीमानको केही न केही सम्बन्ध छ। यदि केही सम्बन्ध थिएन भने गाडी रोकेर त्योसँग कुरा गर्न मेरो श्रीमानलाई किन समस्या हुन्थ्यो? सायद म यहाँ सँगै भएको कारणले गर्दा उहाँलाई त्यो केटीसँग कुरा गर्न अप्ठ्यारो भएको हुनसक्छ। खास कुरा के हो म आज पत्ता लगाएरै छोड्छु। बाबा एकपल्ट पछाडि फर्केर हेरिसो त, हाम्रो पछाडि दौडिँदै आउने केटीको कस्तो हालत भइसकेको छ बाबा, हेरिसो त।
होस्, छोडिदेऊ। हामीले बनाइदिएको हो र त्यस्तो हालत। ऊ आफै हाम्रै गाडीको पछि पछि लगाएर आइरहेकी छे। छोडिदेऊ, वास्ते नगर।
होइन के भछ कि बाबा आज हजुरलाई? हजुर यस्तो निर्दयी मान्छे त होइन त, अनि एक्कासी किन यस्तो कठोर मन बनाउँदै होइसिन्छ के? यो केटीसँग हजुरको केही न केही पुरानो रिलेसन हुनुपर्छ बाबा। प्लिज मलाई नडराइकन भन्छु त, के हो खास कुरो?
तिमीले ममाथि शङ्का गरे कि? तिमीलाई मेरो विश्वास लाग्दैन? हेर, म तिमीलाई धेरै माया गर्छु। आज म जुन पोजिसनमा छु नि, तिम्रै कारणले गर्दा छु। म मात्र तिम्रो हुँ, मेरो अरू कोहीसँग पनि पुरानो रिलेसन छैन। त्यसैले मलाई शङ्का नगर प्लिज।
त्यो त हो, शङ्का गर्नु राम्रो होइन र म हजुरलाई शङ्का गर्न पनि चाहन्न थिएँ बाबा। तर हेरिसो त, आज यो केटीले हजुरप्रति जुन व्यवहार गरिरहेको छ, जस्तो व्यवहार देखाइरहेको छ नि, म शङ्का गर्न बाध्य भइसकेँ क्या। यसले जे गरिरहेकी छ नि, एउटा साँचो प्रेम गर्ने प्रेमिकाले मात्रै त्यस्तो गर्न सक्छ, अरू कसैले पनि गर्न सक्दैन के।
गाडीको स्पिडमा गाडी सँगसँगै दौडिनु भनेको सानो कुरा हो बाबा। हजुरले याद गरिसकेको छ अहिले हाम्रो गाडीको स्पिड कति छ? एउटा पैदल हिँडिरहेकी दौडिरहेकी मान्छेले हाम्रो कुदिरहेको गाडीलाई झन्डै झन्डै भेट्न खोज्नु भनेको सानो कुरा हो बाबा। यो केटीमा केही न केही शक्ति पक्कै छ, यसलाई केही न केही शक्तिले चलाइरहेको छ। उसमा हजुर उसको आफ्नो मान्छे हो भन्ने आत्मविश्वास देखेको छु मैले। अघिदेखि पर्खनुहोस्, म हजुरको कान्छी हो, गाडी रोक्नुहोस् न, म हजुरको कान्छी हो भन्दै पागल जस्तो भौतारिँदै कुदिरहेकी छु। बाबा प्लिज एकैछिन गाडी रोकेर उसँग भेटेर राम्रोसँग कुरा गरौँ, राम्रोसँग बुझौँ न बाबा प्लिज। यदि हजुरको उसँग केही पनि रिलेसन छैन भने हजुर किन डराइसिन्छ भन्छु त?
म किन डराउनु? तिमीलाई म डराइरहेको छु जस्तो लाग्छ है? हेर, कुनै कुनै मान्छेहरू अरूको रिलेसन बिगार्नको लागि अनेकौँ नाटकहरू रच्ने गर्छन्। यो मान्छे पनि त्यस्तै होली भनेर मैले किन गाडी रोक्नु, हाम्रो टाइम किन लस गर्नु भनेर पो भन्न खोजेको त। अब गाडी रोकेर यो मान्छेसँग कुरा गर्दा तिमी खुसी हुन्छ भने ठिक छ, गाडी रोकौँला।
खुसी भन्दा पनि मेरो मन एकदमै आत्ति चाहिँ रहेको छ बाबा। आजसम्म हजुरको पछि कोही पनि केटी लागेको छैन, तर आज यो केटीले जुन प्रकारको व्यवहार देखाइरहेको छ, जुन प्रकारले हजुरको पछि लागिरहेकी छ नि, कसम बाबा यो मनमा डर र शङ्का मात्रै उत्पन्न भइरहेको छ। Please bro, make me clear please.
Okay बाबा ओके, कुरा क्लियर गरौँला। भाइ एकछिन गाडी साइड लाउनुहोस् त।
ए हस् सर हस्।
कस्तो विश्वास नगरेकी के तिमीले मलाई? को हो तपाईँ? किन यसरी मेरो पिछा गरिरहनु भएको छ?
बुढा, हजुरले मलाई चिन्नु भएन। म हजुरकी बुढी, म हजुरकी कान्छी।
पो रहेछ, कता गयो होला? दाइ सुन्नु न, यो मान्छे दौडिँदै दौडिँदै यतातिर आएको थियो, तपाईँले कतै देख्नु भएको छ?
देखेको छु।
छैन? हस् बाबु, अब के चाहिँ गर्ने होला त? त्यो कान्छी कहाँ पुग्यो होला? कसैले देखाएको छु पनि भन्दैन, फोन पनि बोकेको छैन, त्यसलाई खोज्न कहाँ चाहिँ जाने होला हामी?
त्यही त दाइ, मेरो त मुटुले ठाउँ नै छोडिसक्यो। भाउजू त्यसरी दौडिँदै हिँड्नु भएको छ, त्यसरी दौडिँदा कुनै गाडीले बाइकले हान्यो भने बर्बाद हुन्छ। बरु एकखेप ठुलो स्वरमा चिच्याएर बोलाउन दाइ, न भाउजूले सुनिहाल्नुहुन्छ कि।
त्यही त नि, म बोलाउँदा भाइ एकचोटि।
हुन्छ दाइ, एकखेप बोलाउनु।
कता गयो होला त? कान्छी,
पक्कै पनि यो केटीसँग हजुरको गहिरो सम्बन्ध छ, नत्र यो यसरी आएर हजुरको अँगालोमा बिहोस हुँदिन थिए।
ए बाबा, म तिमीलाई कसरी विश्वास दिलाउँ? योसँग मेरो कुनै पनि रिलेसन छैन। यसलाई म चिन्दा त चिन्दिनँ। अहिले जे भइरहेको छ नि यो सब देखेर म आफै चकित छु।
चकित हजुर होइन बाबा, म परिरहेको छु। हजुर यो केटीसँग केही पनि सम्बन्ध छैन भनिसिन्छ होइन? अनि हेर्छु त, यसले चाहिँ हजुरसँग वर्षौँदेखिको कति गहिरो सम्बन्ध छ जस्तो गरिरहेकी छ। अब यहाँ आएर यसरी बेहोस भएकी छ, यो के गर्ने?
जे गर्छौ तिमी आफै गर। यो सब तिम्रै कारणले गर्दा भएको हो। तिमीले गाडी रोक्नको लागि कर नगरेको भए, हामीले गाडी नरोकेको भए यो सब हुने नै थिएन।
किन हुँदैन थियो के? के हामी जिन्दगीभरि यो गाडीमा कुदिरहन्थ्यौँ भनिसो त हजुर आफै? पक्कै हामी हाम्रो गन्तव्यमा पुगेपछि गाडी त रोक्थ्यौँ होला, र हामी जहाँ पुगेर रोकिन्थ्यौँ त्यहीँसम्म यसले हामीलाई फलो गरिरहन्थे, र यसले पनि त्यहाँनिर भेटेर गर्ने व्यवहार यही त थियो नि होइन र? त्यही भएर मैले हजुरलाई सबै कुरा समयमै क्लियर गरौँ भने हो कि।
कसरी क्लियर हुन्छ के कुरा? ए, यो केटी बेहोस भएकी छ, बरु हिँड, यहाँबाट हामी गइहालौँ।
कसरी जाने के? कसैलाई यस्तो अवस्थामा देख्दा देख्दै कसरी छोडेर जाने भनिसो त? हेर्छु यसको होस नआएसम्म र सबै कुराहरू क्लियर नभएसम्म नि म शान्तिले बस्नै सक्दिनँ। मेरो मनमा नि हजुरप्रति पुरै शङ्का उत्पन्न भइसक्यो।
कस्तो मान्छे हो कि तिमी त। हेर, म तिमीलाई बाहेक कसैलाई पनि माया गर्न सक्दिनँ। म मात्र तिम्रो हो। त्यही भएर हामी यो लफडामा पर्दै नपरौँ। हिँड, यहाँबाट गइहालौँ।
मैले भने नि होइन म यहाँबाट जाँदिनँ भनेर। जे हजुरले भन्दै होइसिन्छ नि यसको मुखबाट पनि म त्यही सुन्न चाहन्छु। यसले मलाई म तपाईँको श्रीमानलाई चिन्दिनँ, तपाईँको श्रीमानसँग कुनै पनि सम्बन्ध छैन भनेर प्रमाणसहित नभनेसम्म नि म चुप लागेर बस्दिनँ। कहाँको मान्छेलाई मैले कहाँ पुर्याइदिएँ सिर्फ मायाको लागि, मायाको लागि। तर आज यसरी मलाई धोका दिनुहुन्छ भनेर होइन कि।
ए बाबा, मैले तिमीलाई धोका दिएको छैन कि, मलाई विश्वास गर।
कुनै केटी हजुरको लागि तडपिरहेकी छ, हजुरलाई आफ्नो श्रीमान हो भनेर रोइ कराई गरिरहेकी छ, हजुरको अँगालोमा आएर यसरी बिहोस भइरहेकी छ, अनि अझै पनि भनिसिन्छ कि मलाई विश्वास गर भनेर। म कसरी हजुरलाई विश्वास गर्न सक्छु भनिसो त? How can I trust you? मलाई केही पनि थाहा छैन। यो केटीलाई गाडीमा हालेर हस्पिटल लिएर जाऊँ। जब यसको होस आउँछ र यसले सत्य कुरा भन्छ नि, अनि मात्रै सबै कुरा क्लियर हुन्छ, नत्र म मान्दिनँ, मान्दिनँ म।
यो को हो को हो चिन्दै नचिनेको मान्छेलाई हामीले हाम्रो गाडीमा राखेर उपचार गर्न लगेर हामीले के पाउँछौँ? हामी उता टाइममा नपुग्दा हामीलाई लाखौँको नोक्सान भइसक्यो।
I don't care. अब सत्य कुरा थाहा नभएसम्म नि, चाहे नाफा होस् या नोक्सान होस्, म चुप लागेर बस्दिनँ। चुपचाप लागेर यसलाई उठाऊ र गाडीमा राखेर लिएर जाउँ। होइन सुनिसेन, लिएर हिँडिसो भने कि यसलाई।
भाइ भाइ
ए, यो दिदीलाई त मैले ऊ त्यहाँ माथि बिहोस भएर ढलिरहेको देखेको थिएँ दाइ। त्यहाँका मान्छेहरूले उहाँलाई गाडीमा राखेर हस्पिटल लगेका छन्।
ला, कुन हस्पिटल लग्यो होला नि त, तपाईँलाई थाहा छ त?
खै त्यो त थाहा भएन, यतै नजिकैको हस्पिटलतिर एकचोटि चेक गर्नुहोस् न है।
हस्, धन्यवाद।
डाक्टर साहब, उहाँको होस चाहिँ कतिखेर आउँछ?
एकछिन पर्खिनुहोस् न, हामी गरिरहेछौँ है। उहाँको होस आएपछि हामी तपाईँलाई खबर गरिहाल्छु नि, एकछिन बाहिर बस्दै गर्नुहोस् न।
प्लिज तिमी मसँग नरिसाउ। तिमी रिसायो भने मलाई धेरै गाह्रो हुन्छ।
हजुरलाई के गाह्रो भएको छ होला अहिले? हजुरलाई भन्दा बढी गाह्रो मलाई भइरहेको छ। जबसम्म यो केटीको होस आएर यसले साँचो कुरा भन्दिनँ नि, तबसम्म हजुर मसँग नबोलेकै राम्रो। मेरो दिमागले केही पनि काम गरिरहेको छैन।
मेरो पनि त दिमागले काम गरिरहेको छैन नि। यो के भइरहेछ मलाई नै थाहा छैन। हेर, मलाई अरू कुरा केही पनि थाहा छैन। तिमीले मलाई विश्वास गर्नुपर्छ। मेरो कोहीसँग केही रिलेसन छैन। Try to understand baby.
Stop! I don't want to understand anymore. मलाई अब केही पनि बुझ्नु छैन कि। जे बुझ्नु छ, जे सुन्नु छ, त्यो केटीको होस आएपछि त्यसकै मुखबाट सुन्छु अनि सबै कुरा बुझ्छु। बेटर त्यही हुन्छ, हजुर मसँग नबोली बस्दैछु, प्लिज नबोल्दैछु मसँग।
एक्सक्युज मी, तपाईँको मान्छेको होस आइसकेको छ है। को उहाँको श्रीमान? श्रीमान आउनुहोस् त, उहाँले बुढा बुढा भनेर पुकारिराख्नु भएको छ। तपाईँ होइन, बिरामीको श्रीमानलाई पठाइदिनुहोस् न, तपाईँ आउनुहोस् न।
Excuse me, he is my husband. By the way, बिरामीको श्रीमान यहाँ आउनुहुन्न, उहाँलाई हामी दुवैजनासँग भेट्न दिनुहोस् प्लिज।
बिरामीले बुढा बुढा भनिराख्नु भएको थियो। ल त ल, जानुहोस् दुवैजना।
बुढा, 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 बुढा,
ओ हेलो, यता हेर त, यहाँ मलाई हेरेर बोल न,
बुढा,
आँखा खोल न, आँखा
बुढा, बुढा,
आँखा खोल न भने।
बुढा,
हेर, तिमी साँचो साँचो बोल है, सत्य सत्य बोल। तिमीले अघि नैदेखि मेरो बुढालाई किन बुढा बुढा भनिरहेको छौ भन त?
बुढा।
कति बेरदेखि तिमी हाम्रो पछि लागिरहेको छौ। मेरो बुढालाई बुढा बुढा भन्दै हाम्रो गाडीको पछि पछि लाग्यौ, कुदेको कुदै गर्यौ। हामीले के रहेछ भनेर तिमीसँग बुझ्न खोज्दाखेरि तिमी रुँदै रुँदै मेरो बुढाको अँगालोमा बिहोस भयौ। तिमीलाई हामीले अहिले हस्पिटलमा लिएर आएका छौँ। तिमी अहिले हस्पिटलको बेडमा सुतिरहेकी छौ। नढाँटी भन त, तिमी मेरो बुढालाई चिन्छौ?
किन नचिन्नु? उहाँ त मेरो सास हो,